विश्व स्वास्थ्य सङ्‌गठनले विश्वव्यापी स्वास्थ्य सङ्कट घोषणा गरेपछि मानिसहरू इबोला भाइरसबारे चिन्तित हुन थालेका छन्। विभिन्न समयमा गरेर विगतमा 40 पटक भन्दा धेरै पटक महामारीको रूप लिएको इबोला भाइरस संक्रमण यसपटक प्रजातान्त्रिक गणतन्त्र कंगोबाट युगाण्डामा फैलिएको छ। यसको संक्रमणले बिरामीलाई बान्ता हुने, पखाला लाग्नेदेखि बिरामीका विभिन्न अङ्गले काम गर्न छाड्ने र कहिलेकाहीँ रक्तस्राव हुनेसम्म हुन सक्छ र यसको विशेष प्रजातिका लागि खोप पनि उपलब्ध छैन। यो भाइरस फ्रुट ब्याट भनिने चमेरा जस्ता जंगली जनावरमा पाइन्छ र यी जनावरसँगको सम्पर्कले मानिसमा सुटुक्क सर्ने गर्छ। इबोला संक्रमितको रगत वा शरीरबाट निस्कने अन्य पदार्थको सम्पर्कबाट मानिसहरूमा सर्छ। फ्लू जस्तो हुने यसका प्रारम्भिक लक्षणहरू सधैँ स्पष्ट हुँदैनन्। इबोलाबाट निको भएकाहरूको शरीरमा उक्त भाइरस लामो समयसम्म निष्क्रिय रहन सक्ने र वर्षौंपछि फेरि सक्रिय बन्न सक्ने त्यसको लक्षण रहेको वैज्ञानिकहरूले पत्ता लगाएका छन्। यो भाइरस फ्लू वा कोभिड जस्तो हावाबाट नसर्ने भएकाले यसको विश्वव्यापी महामारीको जोखिम कम भएको विज्ञहरू ठान्छन्। विश्व स्वास्थ्य सङ्‌गठनले स्वास्थ्य सङ्कट घोषणा गरेपछि नेपालमा स्वास्थ्य मन्त्रालय र यस अन्तर्गतका निकायको केन्द्रीय स्तरको बैठक बसेर छलफल गरिएको मन्त्रालयले बताएको छ। सन् 2014मा इबोलाको हालसम्मको सबैभन्दा ठूलो प्रकोपमा खास गरी तीनवटा देशमा 11,000 जनाको मृत्यु भएको थियो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार कोभिड महामारीले भने कम्तीमा 70 लाख जनाको ज्यान लिएको थियो।